यहाँ चाहिँ अब माथि ह्यान्डल कुदाउनको लागि मेरो मिस्त्रीले नापिरहेछ कतिको कति फिटको लाग्नेवाला हो यहाँको ह्यान्डल। अनि त्यो नापेपछि त्यसपछि यहाँ हेर्नु नाप्न भइहाल्यो होइन। नापेपछि यहाँ हेर्नु टक्क पाइप पनि नापेर यहाँ ग्राइन्डरले काट्न पनि स्टार्ट गरिदिएको छ एकदम सिधा लेभलमा। Welcome to my new blogs है साथीहरू, welcome छ आजको मेरो ब्लगमा। अनि आजको ब्लगमा चाहिँ म यसको माथि ह्यान्डल कुदाएर तल 1 इन्चीको हालेर कसरी लगाउनेवाला छु हामी चाहिँ यसमा स्टिल फुल भिडियो छ, तपाईँहरू हेर्दै बसिदिनु होला। अब यो ह्यान्डल यहाँ राखेपछि होइन लेभल मिलाएर अनि त्यो मिलाएपछि यहाँ हेर्नु वेल्डिङ हान्नेवाला छ मेरो मिस्त्रीले। वेल्डिङ कसरी हान्ने हो, अहिले त फुल वेल्डिङ हान्नु पर्दैन, किन भनेपछि अहिले फुल वेल्डिङ हान्यो भने अलिकति मिस्टेक भयो भने त्यो काट्न पनि त्यो मिल्दैन कि, त्यही भएर अहिले जस्ट होइन अलिकति टाका हान्ने हो कि दुवै साइडमा उतातिर हानिदियो। अनि उतातिर हानेपछि यतातिर आयो, नापेर कति लेभलमा हाल्ने हो कति हाइटमा हाल्ने हो त्यही हिसाबले यहाँ नाप्दैछ। यहाँ पनि नापेर त्यसपछि टक्क यसमा पनि दुवैतिर टाका हानिदिने हो, जसो कि अहिले पाइप नहिलोस् नसमात्नु परोस्, नभए समात्नु पर्थ्यो नि त होइन। त्यही भएर यो हानेपछि अब हामी होइन यसको बिचमा चाहिँ यो हेर्नु पोल फसाएर दुईवटा पोल लगाउनेवाला छु। अनि उसले चाहिँ पोल काट्दैछ उता, अनि म चाहिँ यहाँ जाम गर्दैछु। अनि त्यो काटेपछि उसले पनि उता फसाइदियो। अनि म पनि यहाँ अलिकति पानी हालेर सिमेन्टको घोला बनाएर पहिला त तल प्वाल गर्नुपर्छ है बिटले, 2 इन्चीको बिटले प्वाल गर्नु, डायमन्ड बिट हुन्छ होइन। अनि त्यो गरेपछि यहाँ चाहिँ हेर्नु टक्क त्यसमा फसाएर अलिकति माल दिएर सिमेन्टको घोला हालेर होइन हालिदिने हो। अनि त्यसपछि यहाँ पछि होइन त्यो के भन्छ साइड साइडबाट सिमेन्टको अलिकति हुन्छ नि त सुक्खा सिमेन्ट दिएर अनि त्यो चाहिँ टक्क छोडिदिनु हो कि। त्यो गरेपछि म उताको जान्छु पोल जाम गर्न। अनि त्यसपछि मेरो मिस्त्रीले यहाँ चाहिँ हेर्नु होल्डर राखिदियो, होल्डर मतलब होल्डर राखिदियो भने त अब होल्डर राखेपछि टक्क लेभल हेरेर अनि चस्मा लगाएर अब यहाँ हेर्नु वेल्डिङ हानिदियो। यसमा पनि फुल वेल्डिङ हान्नु पर्दैन, टाका मात्र हान्नुपर्छ कि। त्यसपछि टाका हानिदियो। अनि एकचोटि फेरि लेभल हेर्नुपर्छ कि हलेको छैन नि भनेर। अनि उता टाका हानेर यता पनि सेम टक्कै टाका हानिदियो। अब यतापट्टि हानेर उहाँ चाहिँ उता गएर उता टाका हान्नेवाला हो यस्तै सेम। अनि त्यो गरेपछि त्यसपछि यहाँ चाहिँ 1 इन्चीको लागि नाप्ने हो कि कसरी कतिमा के लाग्ने हो भनेर। अनि उहाँ चाहिँ हेर्नु कति मजाले हेरेर अनि भ्यू चाहिँ पछाडिको हेर्नु त कति साइड साइडको भ्यू कति दामी आइरहेछ, पहाड अलिकति देखिरहेछ। अनि यो हेर्नु त्यो पनि गरेर अब हामी चाहिँ इन्ची टेप लिएर 1 इन्ची पाइप कसरी हाल्ने हो भनेर त्यो नाप्नको लागि यहाँ रेडी भइहालेछौँ। यो नापेपछि कसरी काट्ने हो यहाँ हेर्नु, तपाईँहरू भिडियोमा हेर्दै बसिदिनु होला। यो दुईवटा पाइप लाग्नुको लागि दुईचोटि नाप्नु पर्यो हामीलाई। त्यो नापेर यहाँ चाहिँ हेर्नु टक्क अब काट्नेवाला हो।